संघ र प्रदेश सरकारबीचको विवादले चालु आर्थिक वर्षमा सञ्चालन भएका भौतिक निर्माणका आयोजना अलपत्र परेका छन्। संघीय सरकारले प्रदेशको जिम्मा पठाउने तर प्रदेशले जिम्मा नलिने गरेपछि विकास आयोजना लथालिंग बनेका हुन्।
प्रदेश 5 को मुकाम बुटवल आएका पर्यटकलाई सिधै बुद्ध जन्मस्थल लुम्बिनी लैजाने योजना सहित सुरु गरिएको यो बेलबास बेथरी पर्यटन मार्ग अलपत्र परेको छ। 1 अर्ब 68 करोड लागतमा 2 वर्ष अघि निर्माण सुरु भएको 21 किलोमिटर यो सडक आगामी असारमा सकिनु पर्ने थियो। सडक विभागले बजेट प्रदेशमा पठाएको कारण देखाउँदै काम रोक्न लगाएपछि चालु आर्थिक वर्षको प्रारम्भसँगै काम अलपत्र परेको हो। गएको वर्ष सुरु सैना मैना चक्रपथ निर्माणको काम पनि यसैगरी रोकिएको छ। संघीय सरकार अन्तर्गत डिभिजन सडक कार्यालयले सञ्चालन गरेका 3 अर्ब 20 करोड लागतका 33वटा सडक अहिले प्रदेश सरकार मातहतमा गएका छन्।
मन्त्रालयबाट हामीलाई विभागबाट यो रेड बुकमा नपरेका यस्ता आयोजनाहरू प्रदेशमा हस्तान्तरण गर, अब आयोजना सुरु नगर भनेर निर्देशन प्राप्त भएअनुसार अब हस्तान्तरणको प्रक्रियामा छ।
संघीय सरकारबाट सञ्चालित स्थानीय, सम्भावित प्रादेशिक, क्षेत्रीय तथा पर्यटकीय, सहरी रणनीतिक र उत्तर दक्षिण जोड्ने सडक प्रदेश मातहत गएका छन्। यस्तै प्रदेश तथा जिल्ला स्तरका खानेपानी, सिँचाइ लगायतका योजना संघको दायित्वबाट हटेका छन्। अर्थ मन्त्रालयले बजेट रोकेपछि गत कार्तिकमा संघ अन्तर्गतका विभागले विभिन्न आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गर्न मातहत निकायमा पत्राचार गरेका थिए। तिर्नुपर्ने दायित्व धेरै भएको भन्दै प्रदेश सरकारले बिना रकम लिन नमानेपछि आयोजना अलपत्र परेका हुन्।
अहिले हामीले सङ्घीय सरकारलाई सोधी पठाएका छौँ कि यसमा दायित्व अनुसार रकम सङ्घीय अर्थ मन्त्रालयले पठाउने कि नपठाउने, यदि पठाउने हो भने हामी त्यो अनुसार काम अगाडि बढाउँछौँ अथवा के गर्ने हो भन्ने कुरो त्यसको खुलाइ पाऊँ भनेर हामीले पठाएका छौँ र त्यसको अख्तियारी हामीले रोकिराखेका छौँ। अहिले पनि त्यो काम अलिक अगाडि बढाउन गाह्रो परेको छ।
संघबाट प्रदेश सरकारमा दायित्व सरेका प्रदेश 5मा मात्रै 143 सडक योजनामा 46 करोड रकम पठाएको छ। त्यसमा 6 अर्ब 55 करोड अपुग छ। एकातिर अपुग बजेट, त्यसैमाथि तिर्ने रकम धेरै, प्रदेश सरकारलाई अहिले सकस परेको छ।
क्रमागत योजनालाई थपिदिने बजेट भन्ने बजेट विनियोजनमा देखिँदैन र केन्द्र सरकारले पनि त्यो बजेट चाहिँ हामीले त्यहाँ तपाईहरुलाई आवश्यकता जहिले पर्छ त्यसले पुर्याउँछौँ भन्ने कुराको कुनै कुनै त्यसको लिखित कुराहरू भेटिँदैन।
संघीय सरकारले बिना बजेट दायित्व सार्ने तर प्रदेशले जिम्मेवारी नलिँदा योजनाहरू अलपत्र परेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।